सिप्रुङ्गे डोको अनि एउटा डडम यहाँ खाली मिसाङ।
Hello, hi, good morning everyone, welcome to my YouTube channel. New day new भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने फेरि हाम्रो चाहिँ काम उँभो नै परेको छ। अब चाहिँ हामी जान लागेको, साथीहरू गइसक्यो है। अनि हामी चाहिँ अब टिनहरू पनि लगेर जानु छ। अब जान्छौँ, के कसो रहन्छ हाम्रो भिडियोलाई हेर्नै होला होइन। दैनिक अब चाहिँ हाम्रो भोलि पर्सिसम्म चाहिँ यहाँकै काम आउनेछ। भोलि चाहिँ भोज भतेर हुनेछ। हाम्रो भिडियोलाई हेर्दै गर्नु होला है त साथीहरू। अब हामी चाहिँ जानु लागेको, जाउँ ल। को को जाने हो? हे भाले गुर खोजिदिइसक्यो नि पोथीलाई। यो चल्लाहरू साह्रो मजाले हुर्किन्छ जस्तो मेरो यार। यो चल्लाहरू 8वटा छ नि, एउटा अस्ति मारिदिएछ विजयले डोकोले किच्चाएर। राख्दा ए बस्दा आरी बोकिराख्नु, यहाँ लगाइराख्नु लिन।
रवि त ढुङ्गावाला होला।
बन्दीले ढुङ्गा लगेर कापिसक्यो होला।
अनि लगाउनु पर्छ। अरू त सफाइसक्यो। कमल बुढो हिजो आएन कि? कमल पनि आएन।
यहाँ ल्याउ न मलाई, म त बोक्छु नि टन्नै।
होइन, हाम्रो केटो नै आउँछ।
सिसनलाई दुई पात छोरी दिइराखौँ न।
अँ, त्यसो गरौँ न।
अब चाहिँ लाग्यो नि त टिन बोकेर। यो टिन चाहिँ पार्टीको लागि हो साथीहरू। चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो। बाटोतिर चाहिँ टिन अप्ठ्यारो भएर भिडियो गरिएन। के के गर्ने हो कामहरू, कसो कसो हो भो। ए म हान्छु सानो दाइ, तिमी त कहाँदेखि बोक्ने होला, म त योदेखि बोक्ने हो। म बोक्छु, म बोक्ने चाहिँ म बोक्छु कि त। खतरा
तिमी यहाँ उता ल्याउ।
खतरा दामी हो नि यो त ढुङ्गा बोक्ने। यसको चाहिँ कसले यस्तो फाल्दैछ कहाँ? यहाँदेखि ठ्याक्कै होइन। आज म दिनभरिमा 10 भारी बोकेँ भने अरूले भन्दा चौरेल बोक्छु। ढुङ्गा ल्याउनु पो लाग्यो त साथीहरू। ढुङ्गा भनेको ढुङ्गा हो। चरी उड्यो बादल छुनलाई, म बसेको रेललाई गुड्यो। चरी उड्यो बादल छुनलाई, म बसेको रेललाई गुड्यो। कान्छी बसिन् एक्लै रुनलाई। खोइ म बोक्छु, तिमी जान्दैनौ क्या यहाँ बोक्नु, भरे फ्याँक्नै जान्दैन तिमीले।
बिचमै जाने
आज मैले यहाँदेखि ढुङ्गा बोकिनँ भने आज पुग्दैन भन्ने कुरा मलाई थाहा भइसकेर मैले बोक्नु थालेँ यहाँदेखि।
हो। कति बोक्ने हौ?
सानो सानो हालौँ न अब।
धेर नबोकेको काम छ, खसी हुन्छ।
ल अलिकति प्रेस दिउँ त।
त्यो केटो बलियो छ है। दुईटा छोरोको डेट पो त हौ।
है नामले पो चुटीको भने फेरि खतम हुन्छ त।
लगिँदैछ नि त, चिचेल ढुङ्गा देखिन्छ ल मेरो चाहिँ डाँडा आइपुगेँ म।
अलिक राम्रै मजाले राख्नु, माल बनाऊ अलिक बालुवा लिएर।
है खराले यो नि
सिमेन्ट लिएर माल बनाऊ त यहाँ किताब राख्नु।
पञ्चरत्ने हो।
ठिक छ नि। ल
बालुवा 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 ए बालुवा
फेरि बेलुका
अलिलाई
कुन तल्लो केटाहरूको सिप त भएको उनी हो।
चाहिन्छ नै ठुलो मात्रै नभएर।
अँ जस्तै भयो नि काम दिइहाल्छ नि। ढुङ्गा चाहिँ फेरि लगिँदैछ। हुन्छ
हो नि यसो
म त डेन्जर हो नि।
केटा राम्रो छ है।
तल्लोमा छ त त्यस्तो राम्रो छैन अन्त। काका एक पाकेट पनि राम्रो है।
उतै गर्नुहुन्छ होला नि।
यो टिनै कम भयो के, अलिक टिन्दै नै जान्छ। अर्को भए त नि एउटा
सुरेन्द्रको राम्रो छ ढुङ्गा बोकाइ।
आफै हो अहिले त, आफै हो।
म आफै मैले अहिलेदेखि दिन थालेको र धेरै भइसक्यो, थाहा छैन।
चाहिँदैन को खिच्नेवाला
ए आउँछ।
आउँछ होला है। यो चाहिँ अहिले यत्रो गाह्रो, यहाँ हामीले टिप्नु सजिलोको लागि मात्रै नि, जगको लागि।
यो जग
आज त यहाँ आइगयो। तोके यस्तो छ हौ। तोके नि।
यो पाइप बटाएर चाहिँ कहाँ तान्नु सक्छु? यो तँलाई फालिदिइहाल्नु नि त। गयो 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 पानी गयो गयो, भुइँमा राख्नु, आयो पानी, भुइँमा छोडिदिनु छोडिदिनु, आयो।
म के गर्दैछु त्यही।
दाइ गिलासमा खाने नि ढोक्रोमा थियो, खानेलाई दिनु है, जहाँ भराइरहन्छ के। हिजोको एक भारी थियो कता।
अस्ति यतिको टेम्माबारतिर सोलिङ लगाएको भए यस्तो लाउने चाहिँ कता थियो?
हेलो मिस्त्री साहब,
खनेर यही ल्याइदिनुपर्छ दह्रो। झ्याम्पाल दिनु त भयो।
यता चाहिँ नलाउने कुनामा चाहिँ
लाउने यहाँ भरिसकौँ न भनेर।
किन लाउँदैन भने त्यतिको त म ट्र्याक्टरले ढुङ्गै खनाएर मिलाइदिन्छु।
लास्टमा हो टाइम सकिन आँटेको बेला
ओइ नगदाले सुनाउने मेसाले त्यो ठुला
अलिक पनि
काठमाडौँ हेर्दै थियो नि।
भोलि भोलि फेरि भनिदिउँ भनेको भनिस् कि मर्छ जस्तो।
लास्टमा गोल टिप्ने गोल लास्टमा टिपा को भनेको है।
राजन काका चाहिँ फेरि होला कसरी भाले पक्रिनु पर्ने हो, म त जान्दिनँ पनि गर्दै
तल हाम्रो टल्के काका जर्ने काका एकदिन गोल टिपामा छ केटा त्यो नाम भने भनेको कताको आउँदै आएन बुढाहरू त।
कति थियो गोल टिप्नेको थियो? म आउँथेँ नि।
गोल टिप्नेको खाजा अङ्कल काकाले भतिजे त
काकाको ऊ हाम्रो
को काका? हावामा काका, मेरो डोको काका फेरि पुरो फाइन पर्छ होला। भोजपुर जाने बेला गाडी भाडा यता बुझाएर फेरि सट्टै फर्किनु पर्यो भने त नमिठो हुन्छ नि। टिनहरू यहाँ चाहिँ व्यवस्थित तरिकाले यसो कभरहरू उक्किँदैछ। ओ माइलाजी यसो नगरौँ न माइलाजी, ए माइलाजी टेक्नु लाउन होला माइलाजी।
एउटा रोलमा उठाउनु नि खतरा काम पनि दिन्छ।
मजाले उक्किँदै छैन भन्छ, दुलो दुलो भइगएको छ घोटिएर। ठ्याक्कै छिटो गर्दा अलिक बढेछ क्या चौराइ, चौरा बढेर अलिक 5 फुटेले पुगेन अनि 6 फुटे हालिदिएको।
यसले पनि कुट्दा हुन्छ होला नि त, केही छैन।
साइला दाइको डोको नबोक भन्नुपर्छ हौ, त्यो उत्तर तिम्रो खप्टा न। ओ बुढो त्यो डोको नबोक अब कहाँ दाउरा जस्तो लिएको त्यो गरेको डोक ढुङ्गा।
बुढोको सञ्जीवको ससुरालदेखि आएको होला कि।
बुढोको गाडी भाडा कटिन्छ फेरि भोजपुर जाने
लगाइदिनु पर्ने गाडी भाडा त तपाईँले।
होइन, यता डोको किन्नेमा फेरि अलिक।
आज चाहिँ मान्छे बलियो बलियो आएछ क्या।
हेर न ढुङ्गाहरू यहाँ हेर त राम्रा
आज सबै सकिन्छ हौ।
हिजो मैले भिडियो छिटो नगर्नुको कारण चाहिँ यो ढुङ्गा ल्याउनु गएको थियौँ, अनि लिएर आएको यो हामीले हिजो सेती बगरसम्म मेसिनले।
यो त उसले खपेको छैन मेसिनले।
हेरो हरमान भएको थियो, सो हरमान बनाएर ल्याएको हामीले।
खै कति पैसा पर्दछ
ऊ 15,000 भन्थ्यो।
यसलाई?
म त्यहाँ कुनामा मात्रै हिँडेर के हो
अब यहाँ टिन ठोक्नु तयारी हुँदैछ।
टिन हान्ने टिन हान्छ होइन।
के सरा कति इन्च निक्लिने हो?
म तँलाई अहिले भन्दिनँ किन
छोडो भाइ भित्रको मान्छे ल रवि
हात हात भेट्छ हौ, हात भेट्छ। तल जान अलिक तल, नठेल है नठेल है।
तल झन् भेटे पो।
छोडिदिए।
हो त्यो किताबमा चाहिँ ढुङ्गा
यहाँ चाहिँ दामी सोलिङ यता बिचमा चाहिँ दामी सोलिङ गर्थ्यो।
के यो भन्नाले
न ऊ त बाकाली नगर्ने
यो होइन त
मसिन लेख्छ त पर्ने फेर्छ।
भूपाल दाइ, यहाँ ढुङ्गा हेर्नु अन्त कति मोटाइ छ? यत्रो मोटाइ मैले देखाएको होइन, 2 इन्च नेट छ, दुई इन्च छ, 2 इन्च। किन तेरो क्यामेरासम्म
छोरा तेरो छोरा जन्माउनुलाई दिनभरि लाग्यो।
किन दाइ, किन
अरे तेरो छोरा जन्माउनु चाहिँ दिनभरि लाग्यो कि एकछिन लाग्यो भन्न पहिला यहाँ।
एकछिनै हो, आउनुपर्छ ठोक्नु, बरु ठोक्नु सक्यो भने आउँछु।
यो केटाले चाहिँ अमेरिकातिर पुग्यो भने चाहिँ राम्रो देख्छ केटा, गरेको गरेछ के।
नसिब राम दाई।
हेलो हेलो, कस्तो बुढो भयो भने भर्खरको उमेरमा यार, भर्खर 41 वर्ष पुग्दैछ, माछा 60 वर्ष जस्तो देखिन्छ।
है
ठिक कपाल नमिलेको होला हौ।
भेनाले बबालले यो पवन ढुङ्गा ढुङ्गा पवन। ए तल काम गर्छ भेनाले।
कसको?
लाउरे खाइदिएको मैले। म त मैले मागेर हानिदिएको।
हजुर ए उता जानेहरू सबै खाजा खानु बोलाउनु है, ढुङ्गा फुटाउने सबै खाजामा बोलाइ ल्याउनु खाना खुरु।
बाङ्गा।
अहिले त मिलो।
धागोको लेभलमा नि हामी नि लगाइन्छ नि त। यहाँ हेर्न धागो तानेको।
त्यो अहिले निक्लेको थियो, कुन चाहिँले टेकेर निकालेको थियो कि त्यो ढुङ्गा।
केटाको पनि दुईटासम्म ठुक्नुपर्छ।
युवाहरू बिग्रेर सब देशदेखि विदेश लागिसके।
हामी गाउँका
यो खाने मैले देखिनँ।
मिठो छ दाइ जरा।
कतिको होसे छ हौ त्यो करेलाको जरो बेसीको करेलाको जरो हिजोमा भन्दा मिठो छ।
भूपाल दाइ। अह के हो यस्तो मिठो चिज।
पुग्दैन होला। अनि खानै पर्छ है। अब खानै जाउँ भनेको
बिउ त खोइ हो, त्यता त्यति नै होला। हो त्यता यता छ त।
त्यो धोक्लोमा पनि यो धोक्लोमा पनि।
राखिदिँदैछु।
के खाने?
हजुर।
अरूले ल्यायो होला।
त्यो तल चाहिँ अब त्यो गर्मीले गर्दा होइन, तपाईँ त्यो खोजेको खोजेको
खोइ सबै त्यस्तै हो।
अनिल दाई मै सकियो।
ऊ खाने रे, खान्छ माथि।
यहाँले अन्त सकिहाल्छ नि।
त नफुटाउनु भएको भए हुने नि।
फुटाइहाल्नु।
भयो।
दिदी आज मेरो दाले खानु हुँदै छैन हौ चाम्रो चिज। बिमा काकी दिदीहरूले ल्याउनु भएको छ खाजा। एक प्लेट चाहिँ हामीले खाजा खाइसक्यो। मिठो छ खाजा।
आम्मामा भाउजू त खानु भयो त कसम खानु त।
यहाँ चाहिँ खाजा खाइसकिनु लागि साथीहरू, खाजा कार्यक्रम हुँदैछ धमाधम। ल साथीहरू, खाजा साजा खाइसकियो। आजलाई भिडियो यति नै, नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला है साथीहरू भन्दै आजको भिडियोहरू चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई साथीहरू।